देशमा संघीयताको अभ्यास सुरु भएको 9 वर्ष भइसकेको छ। सिंहदरबार केन्द्रित शासन व्यवस्थालाई गाउँ स्तरसम्म पुर्याउने उद्देश्यका साथ संविधानले संघीयता परिकल्पना गरेको छ। स्थानीय र प्रदेश सरकारले आआफ्नै दायित्व अनुसार काम गरिरहेका छन्। संघीय सरकारले आफूलाई पूर्ण अधिकार दिएन, संघीयताको मूल मर्मलाई बुझेन भन्ने गुनासो प्रदेश र स्थानीय सरकारको छ। सिंहदरबारमा सीमित शासन गाउँ गाउँमा पठाए पनि अधिकार भने सिंहदरबारमै राखेको उनीहरूको गुनासो छ। संघीयता कार्यान्वयनका लागि अधिकार कहिले पाउने भन्ने प्रश्न पनि तल्लो तहका सरकारले संघीय सरकारसँग गरिरहेका छन्। बिहिबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै सरकारका मुख्य सचिव एकनारायण अर्यालले संघीयता आइसकेपछि सरकारी निकायहरुबीच समन्वयको अभाव देखिएको बताए। संविधानमा सहकार्य, समन्वय र सहअस्तित्व भनेपछि धेरै कुराहरू अलमलमा रहेको उल्लेख गरे। पालिकाहरूले बनाएका कानुनहरूमा पनि विवादित विषयहरू रहेको, साथै संघीय कानुनभन्दा विपरीत कानुन बनाउन नपाइने भए पनि त्यो अनुसारको कानुन नबनेको बताए। सरकारले आगामी नीति तथा कार्यक्रम र बजेटमा आयोगले दिएको सुझावहरूलाई समेटेर कार्यक्रम बनाउने बताएका छन्।
तीन तहका सरकार बीचको समन्वय, निजी क्षेत्र र ती सरकारहरू बीचको समन्वय अथवा सङ्घीय सरकारका निकायहरूको बीचको समन्वय अथवा चाहिँ नि सङ्घीय सरकार नेपाल सरकारका चाहिँ नि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको समन्वयको प्रभावकारिता कसरी अभिवृद्धि गर्ने भन्ने चाहिँ नि मा पनि छलफल हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
यस्तै सभामुख देवराज घिमिरेले संघीयता कार्यान्वयनसँग जोडिएका कानुनहरूको निर्माण गर्न सक्रियतापूर्वक लागिरहेको बताएका छन्। सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसंख्यक समुदाय आदिलाई समेत सम्बोधन हुने गरी विकास तथा सेवाको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु संघीयताको सफल कार्यान्वयनको सूचक भएको उल्लेख गरे। उनले तीन तहकै सरकारबीचको अधिकार बाँडफाँड र तिनीहरूको कार्यान्वयनमा धेरै मतभेद नरहेको दावी गरे। उनले संघीयता कार्यान्वयनको सुरुवाती अवस्थादेखि रहेका केही कमी कमजोरीहरू अहिले पनि कार्यान्वयनको क्रममा समाधान हुँदै गएको बताए। संघीय शासन प्रणाली भनेकै निरन्तर अभ्यासको क्रममा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने पद्धति भएको बताए।
तिनै तहका सरकारहरूबीचको अधिकार बाँडफाँड र तिनीहरूको कार्यान्वयनमा ठुलो मतभेद र विवाद छन् जस्तो मलाई लाग्दैन। संघीयता कार्यान्वयनको सुरुवाती अवस्थादेखि नै केही कमी कमजोरीहरू पनि अवश्यै अभ्यासका क्रममा सम्बोधन हुँदै गएका छन् र सम्बोधन हुँदै जाने नै छन्।
यस्तै सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले संविधानले व्यवस्था गरे अनुसार राज्यका सबै तह र निकायहरूमा समानुपातिक समावेशीकरण गर्नको लागि स्पष्ट कानुन आवश्यक रहेको बताएकी छन्। न्यायाधीश मल्लले राज्यका निकायहरूमा समानुपातिक समावेशीकरणका लागि स्पष्ट कानुनसँगै राजनीतिक मनसाय हुनुपर्ने बताइन्। उनले महिला समावेशिताका लागि राजनीतिक मनसाय नभएकै कारण महिलाहरू स्थानीय तहको उपमेयरमा सीमित हुनु परेको बताइन्। उनले किन देशभर 7 जना मात्र महिला मेयर र 276 जना उपमेयर छन् भनेर प्रश्न समेत गरिन्।
कानुन भएर मात्र पनि हुँदैन, कानुनलाई व्याख्या गर्दाखेरि, कानुनलाई रूपान्तरण गर्दाखेरिको चाहिँ हाम्रो बुझाइहरू र त्यहाँभित्र पनि एउटा मनसायहरू कस्तो हुने, किन भन्दाखेरि समावेशी चाहिँ कुनै वर्गको लागि एउटा डर, एउटा धम्कीको हिसाबले हेरेको छौँ, तर समावेशिता भनेको बहिष्करणमा परेको असमावेशी भएको वर्गलाई केही समयको लागि विशेष व्यवस्था गर्ने हो।
न्यायाधीश मल्लले दलित र महिलाको समावेशिताको अधिकारको विषय प्रत्येक 10-10 वर्षमा समीक्षा गर्नुपर्ने संवैधानिक व्यवस्था कसैले पनि बिर्सन नहुने बताइन्।